गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 8 मा अवस्थित भार्से गाउँ।
यो कुन?
यहाँ मगर संस्कृतिको गहिरो छाप छ। सोरठी, कृष्ण चरित्र र सालेजो गीतहरूले गाउँको सांस्कृतिक धरोहर जीवन्त राख्छ। प्रकृतिको काखमा बसेको अनुपम रत्न। रानीवन होमस्टेमा कोदोको ढिँडो, मकैको रोटी र टिमुरको चटनीले पाहुनालाई स्वागत गरिन्छ। रातभरि नाच र गीतले समय बितेको पत्तै हुँदैन। आज हामी कुइङ्कोटे परिवार दाजुभाइ भ्रमण कार्यक्रम 2081मा रमाइलो गर्दै भार्से गाउँ घुम्दैछौँ है। हेर्नुहोस् त गाउँको वातावरण, चारैतिर हरियाली, चिरबिर गर्ने पंक्षीहरू। यो हो नि असली परिवारको मजा। हाँसो, खुसी, रमाइलो गफ र स्वादिलो गाउँको परिकार। साँच्चै भन्नुपर्छ, भार्से गाउँले हाम्रो मनै जितिदियो। अनि के भन्नु, कुइङ्कोटे परिवार दाजुभाइ भ्रमण 2081 अझै धेरै ठाउँ घुम्दैछ, रमाइलो गर्दैछ।
हाम्रा कमरेडहरू चाहिँ यहाँ छन्।
ए, यहाँ मैले भिडियो बनाउनु पऱ्यो नि त।
यो चाहिँ यहाँको चाहिँ रानीवन होमस्टे नगर। देखिन्न यार केही।
रिडी रुद्रवेणी वामी टक्सार सडकबाट करिब 1 घण्टाको उकालो चढेपछि तपाई पुग्नुहुन्छ यो रमणीय उपत्यकामा, जहाँ चारैतिर पहाडको घेरा र हरियालीले मन मोहित हुन्छ। वाह, हामी अहिले भार्सेको उपत्यकादेखि माथि देउरालीमा आइपुगेका छौँ। हेर त, सामुन्ने फैलिएको हिमालको मनोरम दृश्य एकदमै अद्भुत। वाह, त्यो उता हेर त, सनराइज हुँदैछ। पहाडका टाकुराहरू सुनौलो रङमा चम्किँदै अनि टाढासम्म हरियो डाँडाकाँडा, गाउँघरहरू झलमल गर्दै देखिन्छन्। कस्तो रमाइलो। मौसम खुलेको बेला त यहाँको दृश्य स्वर्गै पुगेको जस्तो लाग्छ। यो त जीवनमा कहिले नबिर्सिने अनुभव हो। भार्से देउरालीको स्वयम्भू बौद्ध स्तूपा 2.5 करोडको लगानीमा निर्मित पर्यटक र धार्मिक आस्थाको केन्द्र बनेको छ। लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकीको 1 करोड 15 लाखको योगदान र 850 भार्सेलीहरूको सहयोगले यो स्तूपा गाउँको गर्व बनेको छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे हिमालको मनमोहक दृश्यले हरेक आगन्तुकको मन जित्छ। नजिकैको फन पार्क र वनभोजस्थलले गुल्मी, पाल्पा, स्याङ्जा, पर्वत, बागलुङ लगायत ठाउँबाट आउने पर्यटकलाई आकर्षित गर्छ। श्रीलङ्का, भारत, तिब्बत जस्ता ठाउँका लुम्बिनीबाट भिक्षुहरू समेत स्तूपाको दर्शन गर्न आउँछन्।
आउनुहोस्, भार्से गाउँको प्राकृतिक सौन्दर्य, मगर संस्कृति र आतिथ्यताको अनुभव लिनुहोस्। यहाँको चिसो हावा, हिमालको दृश्य र स्थानीय परिकारले तपाईंको यात्रालाई अविस्मरणीय बनाउनेछ।
तलको यता ज्वाङ होइन यो
यो ज्वाङ तल यो लागिरहेको छ नि त्यो यता खैरेनी।
खैरेनी
यहाँ जुनिया।
ज्वाङको यो के त उसो परि त्यति तल होइन?
यहाँ जुनिया।
यता जुनिया।
अनि यतातिर ए अन्नपूर्ण माताको चाहिँ धौलागिरी रहेछ।
धौलागिरी।
ए ल।
यहाँको तामाखानी र ढड्यान गुफाले प्राचीन साधनाको कथालाई जीवन्त राख्छ। हिले सिद्ध गुफा, सत्यवती गाउँपालिकाको पवित्र धाम, जहाँ सिद्ध पुरुषहरूको तपस्याले गाउँलाई आध्यात्मिक ऊर्जा दिन्छ।
यस्तो प्रकारको संरचना चाहिँ रहेछ यहाँ।
गुफाको चाहिँ यो गेट। ल
अहिले चाहिँ हामी यो कहाँ
भार्से गुफा।
आएका छौँ, माथिको गुफाको अवलोकन गरेर यहाँ तलको मन्दिर घुम्दैछौँ। यहाँ बुवा पनि हुनुहुँदैछ कि यहाँको बारेमा केही
पहिलेको पुरानो।
हजुर यहाँ पुजारी हो?
हजुर, म बिहान साँझ धुपबत्ती हो।
ए
हजुर, यहीँ बस्नुहुन्छ कि यता गाउँतिर बस्नुहुन्छ?
मेरो घर यहाँ पर छ,
ए
हजुर।
त्यो बाटो हुन्थ्यो तिन घर त्यही हो। के अरे अब पहिला एउटा पण्डितहरू बस्थे के अरे, उनीहरूले अब पैसा खोजे, उनीहरू फेरि जहाँ पैसा पाउँथ्यो उहीँ गए, अहिले छैनन्। न त मैले धुपबत्ती
ए
यस मन्दिरमा पूजा भइरहेको छ, खाली हुन भएन।
संरक्षण गर्नुभएको छ, उहाँको योगदान मनन योग्य छ।
हजुर माथि
यो मूर्ति चाहिँ कुन भगवान?
यो शनि
शनि
यो खुला मन्दिर त होइन महाप्रभु।
यो उतापट्टिबाट ल्याइदिए।
होइन, यो चाहिँ गुफाको मन्दिर। यो चाहिँ गुफाको यहाँ महाप्रभुले, यहाँको प्रभुले चाहिँ 6 महिना यहाँ, 6 महिना चाहिँ तल नेटा चाहिँ गरेर त्यस्तो गर्नुहुन्थ्यो अरे क्या।
हजुर, तपाईँलाई नेता तपस्या गर्ने ठाउँ
कसले?
यहाँ प्रभु हुनुहुन्थ्यो क्या, प्रभु हुनुहुन्थ्यो नि उहाँले चाहिँ नेटामा पनि अर्को आश्रम छ होइन उहाँ पनि।
पहिला ठुलो यहाँ थियो,
नेता भनेको तल।
हजुर।
यहाँ छेउमा पहिला प्रभु।
यो धनेतल भएको कहिले बुवा यहाँ?
हजुर
2-3 वर्ष अगाडि कहिले धनेतल भएको नि?
अहिले भयो होला 4-5 साल भयो होला।
ए धेरै वर्ष पुरानो मन्दिर।
यो पुरानो मन्दिर यही हो।
ढुङ्गा
भरेन गुफा 6 महिना तल गर्थ्यो, 6 महिना यहाँ गर्ने पैसा बनाउँथे।
खुल्ला पैसा निकाल्नु पर्दैन। अस्ति आएर
कार्तिकको मङ्सिरमा अहिले आउनु भएको छैन, गाडीको बाटो पर एउटा घुम्ने भएर।
गुफाको पोखरी पानी चाहिँ रहन्छ। यस्तो मनोरम शान्त वातावरणमा चाहिँ यहाँ छ। किबी खेती के देखियो होइन, तर नि छ है यहाँ भित्रभित्र छ।
अनि देख्न त रियलमा त खस्छ नि।
यो हो भार्सेमा इतिहासलाई फेरि बिउझाउँदै जीवन्त राख्न निर्माण भएको गोर्खा ग्यालरी। यो ग्यालरी हाम्रो गौरवपूर्ण गोर्खा सैनिकहरूको इतिहास र योगदानमा समर्पित छ। यहाँ प्रवेश गर्दा तपाईले पुराना फोटो, दस्तावेज, पदकहरू र युद्धकालका सम्झनाहरू देख्न पाउनुहुन्छ। गोर्खालीहरूकै वीरता र बलिदानका कथा सुनेर जो कोहीको पनि मुटु गर्वले भरिन्छ। स्मृतिकुञ्ज र सांस्कृतिक वस्तुहरू पनि राखिएका छन्। यो केवल एउटा भवन मात्र होइन, यो त हाम्रो इतिहास, पहिचान र गौरवको प्रतीक हो। यदि तपाई भार्से आउनुभयो भने गोर्खा ग्यालरी भ्रमण गर्न नछुटाउनुहोस्। यहाँ आइपुग्दा तपाईलाई गर्व, प्रेरणा र इतिहाससँगको आत्मीयता महसुस हुनेछ।
चाहिँ यही हो, यसरी गुजुप्प परेको बस्ती छ।
यसरी चाहिँ यहाँ बसेको गाउँ हो यो, राम्रो ठाउँमा रहेछ।
टिपेको चाहिँ यो टिमुर रहेछ, टिमुरको बुटो चाहिँ यस्तो हुँदो रहेछ।
टिमुर भयो,
देखाउनुहोस् त अङ्कलले त यहाँ क्यामेरा, यता क्यामेरामा
टिमुर गाई
तिमीहरूलाई
देखियो टिमुर टिपेका छौँ।
टिमुर यो दुई थरी टिमुर हुन्छ अरे कि, एउटा सिल टिमुर भन्ने, एउटा कालो टिमुर।
यो अलि यो दाना चाहिँ अलिक ठुलो जस्तो लाग्यो हामीलाई,
के टिमुर
यो अर्को जस्तो लाग्यो कि
तर टिमुर चाहिँ हो 100% हो। टिमुर चाहिँ बास्ना आउँछ अब।
यस्तो बुटो हुँदो रहेछ।
के हो?
टिमुर अलि लेकतिर हुन्छ भन्ने थाहा थियो।
ल जाउँ जाउँ,
लेकैमा हो तिम्रो।
लेकमै हो।
हो रहेछ, यही हो।
यस्तो ठुलै हुने रहेछ होइन?
लेक हो नि त यो टिमुरको। लौ टिमुरको समय हो। यतै हो कि यार, तोला भन्ने ठाउँ थियो।
यो चाहिँ उल्ली खोला, तल चाहिँ उल्ली खोलाको बजार।
ए अँ, पुरै डाँडा त्यो डाँडा जाने
यहाँ चाहिँ हामी चाहिँ बाटोमा यात्रा गर्दै
अहिले हामी कहाँ छौँ
हामी चाहिँ अब ढाबा जाने।
अङ्कल?